राज्यको ठाउँमा अर्को ठाउँमा जानका लागि। अनि उसले ल्याएर कुकिज राखेको हुन्छ, उसको छेउमा एकजना महिला पनि आएर बस्नुहुन्छ। अनि महिला आएर बसेपछि के हो समस्या के हुन्छ भने त्यहाँ उहाँहरूको चाहिँ उहाँले खाँदै हुनुहुन्छ बिस्कुट, ती महिलाले पनि त्यही बिस्कुट खाँदैछ। उसलाई अचम्म लाग्यो, रिस पनि उठ्यो, म किनेर ल्याउने, उनी मेरो बिस्कुट खाइरहेछ, मेरो कुकिज खाइरहेछ। उसलाई एकदम बोलौँ कि नबोलौँ छटपटाहट, उनकै लेख है त्यो छटपटाहट हुने मान्छेको लेख पढेको मैले। भयो हुँदा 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 छटपटाहट हुँदा हुँदा के हुन्छ भन्दाखेरि चाहिँ एकछिनमा उनले त्यो महिलाले के गर्छिन् भन्दा आधी चाहिँ उनलाई राख्छिन्, आधी बाँडिदिन्छन्। हेर्नुहोस् है, उसले किनेको कुरा, उसले किनेको कुरा आधी आफूले राख्यो। उसलाई थपि नसक्नु हुँदा हुँदा पनि सहेन चाहिँ एकछिनमा उसले सक्छ उठेर हिँड्छन्। अनि जुरुक्क उठेर आफ्नो पनि प्लेनको पाटोमा हेर्न खोज्दा त आफ्नो भाँडो चाहिँ त्यही रहेछ। उहाँले त कसको खाइरहनु, ती महिलाको बिस्कुट खाइरहनु भएको छ। मैले यहाँ के भन्न खोजेको भने एउटा त यो ब्रेकफास्टसँग पनि सम्बन्धित छ, अर्को कुरा चाहिँ सहनशीलता। ती महिलामा कति सहनशीलता, महिलाहरू त्यसै सहनशीलता हामीले भनेको होइन रहेछ है, उनले पनि त्यहाँ लेखेको छ। उनलाई यस्तो छटपटी भयो कि दौडे यता र उता ती महिलालाई कहीँ भेटेर एक्सक्युज I'm sorry भन्नु पऱ्यो भनेको उनी प्लेनमा चढेर गइहाले। अनि उनले आफैले लेखेको कुरा चाहिँ मलाई एकदम मन परेको हुनाले यो सहनशीलता धर्मसँग जोडिएको हुनाले अथवा हाम्रो सहनशीलतासँग सम्बन्धित भएको कारणले चाहिँ मैले यहाँ राखेको हो। अब हामीले अलिकति यहाँलाई यो शीर्षक यो बनाउने क्रममा के लेखौँ के लेखौँ के लेखौँ, हुन त हाम्रो विमलाजीले दसैँ अगाडिबाट कार्यक्रम गरौँ न भन्नुभएको थियो, टु बी भेरी अनेस्ट। तर अब म यहाँ थिइनँ, झापातिर थिएँ। हामीलाई चाहिँ म किन पनि थिएँ भन्दाखेरि म चाहिँ कृषि पेसालाई सबैले हेला गरे, कृषि पेसालाई नेपालमा सबैले हेला गरे। अनि कृषि पेसासँग हेला गरेको अवस्थामा होइन है, पहिलो कुरो बाँच्ने आधार भनेको खाद्यान्न हो। खाद्य उत्पादनै भएन भने हामी कसरी टिक्छौँ भनिसकेपछि चाहिँ सबभन्दा टेन्सन सबैलाई भइरहेको हुनाले म एक वर्ष करिब किसान भएर जिएँ। म एउटा लेखक भएको हुनाले किसानका पीडाहरू भोलिका लागिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा कसरी मानव अधिकारसँग जोडेर टाई गरेर गर्न सकिन्छ र अनुसन्धानकै लागि म आफू किसान भएँ। त्यस अवस्थामा चाहिँ म भर्खरै विमलाजीले होइन आइदिनु सर भनेको थियो, धान सान थन्काउनु काम सकिएको थियो। त्यस पछाडि म यहाँ काठमाडौँमा आएको छु। म एक वर्षदेखि काठमाडौँ बाहिरै थिएँ। र अब हामीले यो शीर्षक चाहिँ आफै बोलिसकेको छ होइन, देखि लिएर पहिचानमुखी आन्दोलन जस्तो भनौँ न लिम्बुवान खम्बुवानदेखि लिएर धेरै अलिकति कम भएको भनेको चाहिँ यो काठमाडौँ भ्यालीभित्र मात्रै हो, जुन नेवार कम्युनिटीले आफ्नो उपत्यकालाई आफ्नो स्वामित्व लिइरहेको छ, यहाँ चाहिँ कम भएको हो, तर अन्त प्रशस्ति भएको अवस्था। त्यसैले यो चाहिँ रूपान्तरित ट्रान्सफर्मिङ भइरहेको छ है भन्ने शब्दले संविधानको कुराहरूलाई मैले यहाँहरूसँग थोरै व्याख्या गर्न खोजेँ। समस्या आइरहेछ। यो फर्मल डकुमेन्टबाट मैले हुनको ठुलो लिट्रेचरबाट तान्दाखेरिको यतिरहेको उनको आफ्नो स्वामित्वमा भएको डकुमेन्टबाट तान्दाखेरि मैले लेखेको। र अब सामाजिक समायोजन भन्ने होला इन्टिग्रेसनलाई, अब के भन्ने एकता अब एकीकरण पक्कै होइन होला होइन, एकता सामाजिक एकता जोड दिन्छ भन्ने बारेमा मैले एउटा कोटबाट सुरु मात्रै गर्न खोजेको हो होइन।